टेलिभिजन अनि युट्युब च्यानल मार्फत देश विदेशबाट हेरिरहनु भएको छ हाम्रो गाम्बे सिरोधी घर। आज हामी लमजुङको करापुटार जाँदैछौँ र त्यहाँ चाहिँ हाम्रो लोक गायक, लोकदोहोरी गायक नारायण परियारको छोरा जसको चाहिँ टाउको फुटेको छ र उहाँको अपरेसनको लागि कमसेकम 12-15 लाख रुपियाँ जति चाहिँ खर्च लाग्ने भएको हुँदा हामी उहाँको छोराको सहयोगार्थको लागि हाम्रो गाम्बेसी रोधीघरको टिम हामी त्यहाँ जाँदैछौँ र आज विशेष मनोरञ्जन पनि हुनेछ। त्यहाँ माया गुरुङ हुनुहुन्छ जो अग्रस्रष्टा गायिका हुनुहुन्छ, सूर्यकुमारी गुरुङ पनि हुनुहुन्छ जो अग्रस्रष्टा गायिकाहरू हुनुहुन्छ। धेरै कलाकारहरूको चाहिँ आज त्यहाँ भेटघाट हुनेछ र आज नारी दिवस पनि हो र यो नारी दिवसको अवसरमा विविध सांस्कृतिक कार्यक्रम हुनेछ। अब भने यहाँहरूलाई हामी चाहिँ दमौली बजारदेखिको भुर्लेटारसम्मको बाटाहरूका सबै ठाउँहरू, दृश्यहरू देखाउँदै लानेछौँ र यता पूर्णिमा थापा मगर हुनुहुन्छ, यता सीमा साई हुनुहुन्छ भने यता व्यवस्थापक हुनुहुन्छ जीवन श्रेष्ठ हुनुहुन्छ, व्यवस्थापक कमल विक, व्यवस्थापक अन्जु परियारलाई पनि सम्झन चाहन्छौँ, उहाँ आउनु भएको छैन। अनि आज अक्कल बिराई गुरुङ पनि आउनु भएको छैन, उहाँ एकदम बिरामी भएर यतिखेर हस्पिटलमा हुनुहुन्छ। र यता मादल हाम्रो बाधक हुनुहुन्छ मिनबहादुर गन्धर्व हाम्रो सचिव हुनुहुन्छ भने यता ढाका टोपी लाएर चिटिक्क हुनुहुन्छ सारङ्गी वादक हुनुहुन्छ हाम्रो अमृत गन्धर्व भने यता बलबहादुर घरती मगर। मान्छे पनि कति राम्रो, आँखामा कालो चस्मा, लमजुङतिर गएपछि पिरती बस्छ कसमा। आज हाम्रो भोले दाइ एकदम राम्रो भएर आउनु भएको छ भने यता अर्जुन भाइ हुनुहुन्छ, अर्जुन नेपाली भाइ आज एकदम चिटिक्क सजिएर आउनु भएको छ। आज एकदम रमाइलो कार्यक्रम हुनेछ र हामी सहयोग पनि उठाउनेछौँ। यतिखेर क्यामेरामा साथ दिइरहनु भएको छ केशर कुमार श्रेष्ठ भने म कार्यक्रम सञ्चालक शङ्कर परियार। यहाँहरूलाई सबैजनाले दश हात जोडेर हामी साङ्गीतिक अभिवादन टक्राउँदै अब भने यहाँहरूलाई हामी लाँदैछौँ लमजुङ भोरेटारतिर।
सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त हाम्रो वडा स्तरीय महिला सञ्जालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज संविधानबद्ध अधिकार कार्यान्वयन गर्दै महिला हिंसाको अन्त्य गरौँ, 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भव्यताका साथ सफल पारौँ भन्ने मूल नाराका साथ आज हामीले बृहत सांस्कृतिक कार्यक्रम गर्न लागिरहेका छौँ। आजको कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन यसै वडा स्तरीय महिला सञ्जालकी अध्यक्ष लोककुमारी दुरा गुरुङज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन यसै मध्य नेपाल नगरपालिकाका उपप्रमुख श्री राजकुमार श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विशिष्ट कलाकारहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्न गइरहेको छु। वरिष्ठ लोकदोहोरी गायिका श्री सूर्यकुमारी गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लोकदोहोरी गायक नारायण परियारज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गाउँ बेसी रोधीघरका कलाकारहरू सञ्चालक निर्देशक शङ्कर परियारज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सहसञ्चालिका सावित्री हड्खले लोकदोहोरी गायिकालाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कलाकारहरू बलबहादुर घरती मगर लोकदोहोरी गायक उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अमृत गन्धर्व सारङ्गी वादक उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जीवन श्रेष्ठ बाँसुरी वादक उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मिनबहादुर गन्धर्व मादल वादक उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सन्तराज विक लोक गायक, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्जुन नेपाली गायक, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सीमा साई ठकुरी गायिका, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्णिमा थापा गायिका, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी छायाङ्कन तथा सम्पादक केशर कुमार श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको यस बृहत सांस्कृतिक कार्यक्रम उद्घाटन गरिदिनु हुन, पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि मध्य नेपाल नगरपालिकाका उपप्रमुख राजकुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ। पक्कै पनि आज हामी नारी दिवस मनाइरहेका छौँ। वास्तवमा हामी यहाँ बसेर नारी दिवस मनाइरहेका छौँ। कतिपय ठाउँमा नारीहरू छटपटाइरहनु भएको छ। हामीले अझै पनि न्याय पाइरहेका छैनौँ। हाम्रो राष्ट्रपति महिला हुनुहुन्छ, तर पनि हामी 2 वर्षे बालिकादेखि 70 वर्षे वृद्धसम्म बलात्कृत हुनु परेको छ। अझै पनि हामी न्यायमा परिरहेका छौँ, सधैँ पीडामा छटपटाइरहनु परेको छ। हक हितको निम्ति जति बलिदानी गरिरहेका छन् उहाँहरूको सम्झनामा हामीले 1 मिनट मौन धारण गर्न गइरहेका छौँ। यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, कलाकार, सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई 1 मिनट उठेर मौन धारण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। आफ्नो शब्दद्वारा स्वागत मन्तव्य गरिदिनु न यसै वडा स्तरीय महिला सञ्जालकी कोषाध्यक्ष लक्ष्मी घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
आज मार्च 8 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस संविधान प्रदत्त अधिकार कार्यान्वयन गर्दै महिला हिंसाको अन्त्य गरौँ भन्ने मूल नाराका साथ वडा स्तरीय महिला सञ्जालद्वारा आयोजित 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, यहाँ उपस्थित सम्पूर्ण बा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त हाम्रो यस मध्य नेपाल नगरपालिका वडा नम्बर 6 मा आज हामीले ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूलाई पाएका छौँ। यहाँहरूलाई म हाम्रो यस भोर्लेटारमा हार्दिक स्वागत गर्न चाहन्छु। पितृसत्तात्मक राज्य व्यवस्था, सामाजिक मूल्य मान्यता, धार्मिक विश्वास र सोचबाट परिचालित तपाईँ हाम्रो विचार र सोचमा ढिलै भए पनि आएको सकारात्मक परिवर्तनको कारण आज यो अवस्थामा अथवा यो भारी सङ्ख्यामा जम्मा भएको उपस्थिति, महिलाहरूको उपस्थिति र पुरुषहरूको यो सहयोग हाम्रो लागि गौरवको परिवेश बनेको छ। महिला अधिकारको लागि, महिला सशक्तिकरणको लागि, महिला समानताको लागि विश्वमा विभिन्न चरणका युद्धहरू भए, आन्दोलनहरू भए, तिनै आन्दोलन पश्चात मनाउँदै आइराखेको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले आज 110 वर्ष पुरा गरिसकेको छ। यो अवस्थामा आइपुग्दा पनि सडकदेखि सदनसम्म महिलाहरू सामूहिक बलात्कारको शिकार बन्न पुगेका छन्। महिलाहरू दाइजो कम ल्याएकै न्युमा जिउँदै जल्न पर्ने बाध्यता छ। बालविवाह र बहुविवाहको चपेटामा पर्न परेका छन्। एउटा आफ्नो श्रीमान नहुँदाखेरि महिलाहरूको नामबाट अझै पनि आफ्नो बालबच्चालाई नागरिकता दिन अझै पछाडि पर्न परेको अवस्था छ। यिनै विविध विषयवस्तुहरूलाई निहाल्दाखेरि हामीहरूले नारी आवाज अझै पनि बुलन्द पार्न पर्ने अवस्था देखिएको छ। अन्तर्राष्ट्रिय नारी दिवस मनाउने क्रम सँगसँगै अर्को एउटा विषयलाई पनि यहाँ जोडेका छौँ। हाम्रो मध्य नेपाल नगरपालिका वडा नम्बर 1 निवासी नारायण परिवारका छोराको उपचारार्थ भनेर सहयोगको लागि पनि हामीले यो कार्यक्रम सँगसँगै चिठी वितरण गरेका थियौँ। हामीले आफ्नो ठाउँबाट जे जति सहयोग गर्न सकिन्छ त्यो सहयोग गऱ्यौँ भने तपाईँ हाम्रो 150ले गर्दाखेरि उहाँको छोराको उपचारमा ठुलो सहयोग पुग्न सक्छ भन्ने अपेक्षा हामी आयोजक कमिटीले लिएका छौँ र यहाँहरूले धेरै थोरै जति सक्नुहुन्छ सहयोग पनि गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ र त्यो सहयोगले नारायण परिवारको छोराको सफल उपचार होस् भन्ने शुभकामना म मेरो व्यक्तिगत र सञ्जालको तर्फबाट पनि दिन चाहन्छु। यो सँगसँगै एउटा सानो प्रसङ्ग जोड्न मन लाग्यो। एकचोटि के भएछ भने राजतन्त्र सत्ता व्यवस्था हुने बेलामा एकजना महारानीलाई चाहिँ घुम्दै घुम्दै जाने क्रममा जहाँ गए पनि पानी पोखरी मात्रै देख्नु भएछ। अनि उहाँलाई जहाँ गए पनि पोखरी पानीको मात्रै छ, मलाई दुध पोखरी हेर्न मन लाग्यो भनेर चाहिँ भन्नुभएछ। अनि भनिसके पछाडि महारानीले मन्त्रीलाई अराउनु भएछ, ल मन्त्री, मैले अहिलेसम्म पानी पोखरी देखेको छु, अब मलाई दुध पोखरी हेर्नको इच्छा छ, मलाई दुध पोखरी बनाएर देखाऊ भनेर अराउनु भयो। अनि अराइसके पछाडि मन्त्रीले काठमाडौँको एउटा ठाउँमा पोखरी खनेर आफ्नो देशवासी सम्पूर्ण जनताहरूमा आह्वान गर्नुभयो, लो जनताहरू, जो जसको घरमा गाई अथवा भैँसी दुहुनु छ, दुध छ, उसले चाहिँ भरे बेलुका एक छाकको दुध यो पोखरीमा, फलाना ठाउँमा पोखरी खनेको छ, यो पोखरीमा ल्याएर खनाउनुहोस् भनेर उर्दी जारी गर्नुभयो। अनि बेलुकाको समयमा त्यो पोखरीमा दुध लगाएर खन्याउन पर्ने थियो। सबैजनाले दुध लिएर आएर खन्याएर त्यहाँ दुध पोखरी हुन्छ भन्ने अपेक्षाले र म एकजनाले के सोचेँ भने यति धेरैजना देशवासीहरूले त्यो पोखरीमा दुध लगाएर खनाइहाल्छन्, म एकजनाले पानी लगाएर खन्याउँदा के पो फरक पर्ला र भनेर मैले चाहिँ दुध आफ्नो घरमै राखेर त्यो भाँडामा पानी लगाएर त्यहाँ खन्याएँ। अनि अर्को व्यक्तिले पनि त्यही सोचेर आफ्नो घरमा भएको दुध घरमै राखेर पानी लगाएर खन्यायो। त्यसो गर्दा गर्दै सबैजनाले त्यहाँ खन्याउने बेलामा चाहिँ दुध घरमा राखेर पानी मात्रै खन्याउनु भएछ। र भोलिपल्ट बिहान महारानी त्यो पोखरी, दुध पोखरी हेर्न भनेर आतुर गर्दै हेर्न जाँदा त्यो पोखरी पनि पानी पोखरी नै भएछ अरे भन्ने एउटा भनाइ थियो। यहाँ धेरै समूहबाट हामी आएका छौँ, फलाना समूहले गर्ला, ऊ समूहले गर्ला, त्यो समूहले गर्ला भनेर सहयोग गर्न पछाडि नपरोस्। त्यही दुध पोखरी हेर्न खोजेको महारानीले फेरि पानी पोखरी हेरेको जस्तै हाम्रो यो सहयोग कार्यक्रम नहोस् भन्ने पनि अपेक्षा गर्न चाहन्छु। र यो सँगसँगै आज 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामीले 2-3 दिन अगाडि मात्रै कार्यक्रम सञ्चालन गर्ने कि नगर्ने यस्तो अवस्थामा भन्दा दोधार हुँदा हुँदै गरौँ न त भन्ने हिसाबले 2-3 दिन मात्रै भयो। छोटो समयमा कार्यक्रम सेड्युल गरेर कार्यक्रम सञ्चालन गर्ने निर्णय गऱ्यौँ र हाम्रो निमन्त्रणालाई आत्मसात गर्दै यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र विशेष विशेष गरेर हाम्रो आमा समूहका दिदीबहिनीहरूलाई यस खुल्ला आकाशमुनि, खुल्ला मञ्चमुनि शब्दद्वारा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्त धन्यवाद, नमस्कार।
111औं राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित कार्यक्रमका सभापति महोदय, मध्य नेपाल नगरपालिकाका उपप्रमुखज्यू, आजको प्रमुख अतिथिज्यू, त्यसैगरी विशिष्ट अतिथिज्यूहरू, हाम्रो सुरक्षा कर्मी सर, इन्सपेक्टर साहब, त्यसैगरी स्टेजमा आसीन विभिन्न तह र तबकामा रहनुभएका पदाधिकारीज्यूहरू र गाम्बे सिरोधीघरका युनिट अनि यहाँ उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, मामा माइजू, भान्जा भान्जी, काका काकी, साला साली सबैजनालाई एकमुष्ट नमस्कार टक्राउन चाहन्छु। म गाम्बे सिरोधीघरको सञ्चालक शङ्कर परियार। यहाँहरूले तनहुँ टेलिभिजनमा बेलुका 8 बजे र बिहान पनि 8 बजे हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। कतिजनाले हेर्नु पनि भएको होला। परार यहीँ करापुटारमा आएर रातभरि ठाडो भाका गिराएर गएको यो हाम्रो ठाडो भाका शिरोमणि भेडी खर्के साइला दीर्घराज अधिकारी बितेपछि मैले पनि अलिअलि गाउने प्रयास गरेको थिएँ। सायद यहाँहरूले हेर्नु भएको छ भने एकपटक ताली बजाउनुहोस् त। लमजुङ ए सबैले हेर्नु भएको रहेछ, मलाई एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो व्यवस्थापक अनि हाम्रो बाँसुरी वादक हुनुहुन्छ जीवन श्रेष्ठ, अनि हाम्रो सीमा साई, पूर्णिमा थापा, बलबहादुर घरती सहसञ्चालिका हुनुहुन्छ सावित्रा अड्खले, यहाँहरू सबैजना दोहोरी गायिका हुनुहुन्छ। अहिले हामी विभिन्न तरिकाले प्रस्तुत गर्नेछौँ भने हाम्रो अर्जुन नेपाली, त्यसै गरी हाम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ लोकदोहोरी गायक नारायण परियार, सन्तराज विक लोकदोहोरी गायक हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण हाम्रो अमृत गन्धर्व, दीपक भाइ, मिम गन्धर्व दाई, सम्पूर्णलाई सम्मान गर्दै अहिलेलाई भने मैले एउटा लोकगीत राख्न चाहन्छु। गाम्बेसी रोदीघरको आफ्नै अफिसियल युट्युब च्यानल गाम्बेसी रोदीघर सर्च गरेर हेर्न सक्नुहुनेछ। र हामीलाई यो गाम्बेसी रोदीघर यहाँसम्म लिएर आउनको लागि छायाङ्कन सम्पादनमा हुनुहुन्छ केशर कुमार श्रेष्ठ। भन्दै अहिलेलाई भने लमजुङ तुर्लुङकोट आदरणीय वरिष्ठ गायिका बिमा कुमारी दुराको आवाजमा रहेको गीत अहिलेलाई भने स्वीकार्नुहोस् मिना परियारको आवाजमा।
हुन्छ, सबैजनालाई नमस्ते।
विशेष गरेर आज हामी नारी दिवस त छ नै, र यही नारी दिवसको अवसरमा हाम्रै लमजुङ निवासी, उहाँको घर जिता, उहाँको छोरा सानोमा एकदम राम्रो हुनुहुन्थ्यो। पछि थोरै ठुलो भएपछि उहाँ बाबुको चाहिँ जिब्रो मुखबाट भित्र गएर धेरै खर्च गरेर बिचरा त्यो जिब्रो चाहिँ बाहिर आएको थियो। राम्रै बोल्नुहुन्छ अनि उहाँ 8-9 कक्षा पनि पढ्नु भएको छ। अस्ति यही दसैँमा बाटो हिँड्ने क्रममा लडेर उहाँको चाहिँ बाबुको टाउको फुटेको छ र अपरेसन चाहिँ भइसकेको छ। र यो फेरि यो टाउको यो खोपडी, यो हड्डी चाहिँ यो पेट चिरेर त्यो मासु र छाला छुट्याएर त्यो हड्डी फेरि बाबुको पेटभित्र राखेको छ। करिब 4 महिना राख्नुपर्ने भएको हुँदा त्यो टाउकाको हड्डी चाहिँ यो पेटको भित्र छ र पेट सिलाएर त्यो हड्डी शरीरमा तताएर राखेको छ। र यो टाउकोमा चाहिँ करिब 50-60वटा टाँका लगाएर छाला मात्रै छ। त्यसैले यो नारी दिवसको अवसरमा हामी पनि हाम्रो गाम्बे सिरोधी घर हाम्रो तनहुँको डुम्रेमा छ, हामी पनि डुम्रेदेखि यहाँसम्म बाबुको सहयोगको लागि भनेर आएका हौँ। र यहाँहरूलाई मनोरञ्जनको साथसाथै जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। यहाँले सहयोग गरेको रकम हामी जस्ताको तस्तै टेलिभिजनमा देखाउनेछौँ र यहाँहरूले दिएको 1 रुपियाँ पनि हामी नारायण परियारलाई हस्तान्तरण गर्नेछौँ भन्दै म दोहोरी राख्न चाहन्छु।
आजको यस कार्यक्रममा नारी दिवसको अवसरमा लोकगायक नारायण परियारको छोरा प्रशान्त परियारको सहयोगको लागि हाम्रा हातहरू एकदम खुला छन्। जति सक्नुहुन्छ, जति आफ्नो मन गुणले जति देख्नुहुन्छ त्यति दिएर सहयोग गर्नुहुनेछ भन्ने म आशा र विश्वास गरेको छु। हाम्रो महिला सञ्जालकी अध्यक्ष लोककुमारी गुरुङबाट रु 2105 रुपियाँ प्राप्त भएको छ। ध्रुवराज पराजुलीबाट रु 1500 रुपियाँ सहयोग भएको छ। उहाँलाई सपना होटल इन्द्रबहादुर भुजेलबाट रु 500 रुपियाँ प्राप्त भएको छ। र आज हाम्रो यस कार्यक्रम फेरि म शङ्कर परियार भाइलाई यस माइक हस्तान्तरण गर्न चाहन्छु।
अहिले भने मैले दोहोरी राख्न चाहन्छु। दोहोरीको लागि भने हाम्रो सुजल विकप भाइ र हाम्रो सीमा बहिनी बीच अहिलेलाई भने भाका रहेको छ हावा चिसो चिसो।
हे सबै कुरा भन्न नहोला, माया पिरिम लाम्भने त होला, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो भन्न नहोला, माया पिरिम लाम्भने त होला, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो, हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो।
हे भन भन सबैले सुन्छ मनमा कुरा नराख पिर हुन्छ, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी रिस्यो, सबैले सुन्छ मनमा कुरा नराख पिर हुन्छ, हावा चिसो।
त्यता हाँस्दा मायाले मुसुक्का, यता छाती चोच्या छ चसक्का, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। हाँस्दा त मुसुक्का, यता छाती घोस्या छ चसक्का, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो।
हे भन्थ्या होला मन त्यसै फर्कियो, बोल्थ्या होला मुखैमा अड्कियो, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछि रिस्यो। मन त्यसै फर्किन्थ्यो बोल्थे होला मुखैमा अड्कियो, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछि रिस्यो। हजुरलाई जाडो होला, मेरो पछि रिस्यो।
हे नभने है लुरे हो काले हो, तिमी तिरै ढल्किने खाले हो, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। लुरे हो काले हो, तिमी तिरै ढल्किने खाले हो, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो।
हे दाजुम क्या हो पिपलु बरसँग उठाउन त मायाको प्रसङ्ग, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछि रिस्यो। पिपलु प्रसङ्ग उठाउन त मायाको प्रसङ्ग, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछि रिस्यो। हजुरलाई जाडो होला, मेरो पछि रिस्यो।
हे तिमलाई देख्दा खुसी छु आज नि, भन्न मन छ त्यो मनको राजा नि, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। खुसी छु आज नि, भन्नु मन छ त्यो दिलको राजा नि, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। ए हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो।
हे सबको सामु मुख तिमीले बोल्यौ साँच्चै हो कि दुखीको मन चोर्यौ, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछि रिस्यो। मुखले बोल्यौ साँच्चै हो कि दुखीको मन चोर्यौ, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछि रिस्यो। हजुरलाई जाडो होला, मेरो पछि रिस्यो।
हे मनले हानिन्छ नजरले हानिन्न, सोझो मान्छे झुट बोल्नै जानिन्न, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। नजरले हानिन्न, सोझो मान्छे झुट बोल्नै जानिन्न, हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो।
हे मैले पनि लगाई छु साडी, अब कुरा बढाउँ त अगाडि,
हे चोखो माया पर्छ है टिकाउन, अनुभवी छौ मलाई नि सिकाउन। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी लिसो। राति टिकाउन अनुभवी छौ मलाई नि सिकाउन। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी लिसो। हजुरलाई जाडो होला, मेरो गलबन्दी लिसो।
हे नजाऊ पर तिमी नि अघि आऊ, म सिकाउँछु, तिमीले सिक्दै जाऊ। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो।
चिसो।
अगाडि तिमी आऊ, म सिकाउला, तिमीले सिक्दै जाऊ। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो। हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो।
हे थालेपछि थाले पनि काखैमा बस भन्न, मन परेसी थालिन्छ हस भन्न। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी लिसो। काखैमा बस भन्न, मन परेसी थालिन्छ हस भन्न। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी लिसो। हजुरलाई जाडो होला, मेरो गलबन्दी लिसो।
हे मलाई होइन तिमीलाई छ घाटा, अब सुरु गरम त कहाँबाट। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो।
चिसो।
तिमीलाई छ घाटा, अब सुरु गरम त कहाँबाट। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो। हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो।
हे पिराथीको सुगन्ध छर्ने हो, मै खाएर सुरुवात गर्ने हो। हावा चिसो चिसो हजुरलाई गाह्रो होला, मेरो गलबन्दी लिसो। छर्ने हो, मै खाएर सुरुवात गर्ने हो। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी लिसो। हजुरलाई जाडो होला, मेरो गलबन्दी लिसो।
हे त्यो मनैमा सुटुक्क बस्ने हो, मुई खाएर काखैमा बस्ने हो। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो।
चिसो।
सोमानमा बस्ने हो, मुई खाएर काखैमा बस्ने हो। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो। हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो।
हे छक्कै पर्लान् वारीका पारीका डल्ली भानी छौ अङ्गालाई भरिका।
सबैजनाले ताली बजाउनु है त, गीतमा बजाउनु अहिले पर्दैन। भरिको
चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी लिसो। वारीका पारीका डल्ली भानी अङ्गालो भरिको। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी लिसो। हजुरलाई जाडो होला, मेरो गलबन्दी लिसो।
हे मेरो माया त्यो मनमा सारेर आउन बसौँ अङ्गालो मारेर।
मार मार
हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो लिसो।
चिसो।
त्यो मनमा सारेर आउन बसौँ अङ्गालो मारेर। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी
गएसी मायाको गालामा स्पर्शले काँडा छ छालामा। हावा चिसो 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 हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। मायाको गालामा स्पर्शले काँडा छ छालामा। हावा चिसो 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 हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो।
हे साथ दिन्छु भन्थ्यौ नि पर्दा कस्तो कुरा गर्दैछौ न मर्दा। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी रिसो।
चिसो
भन्थ्यौ नि पर्दा कस्तो कुरा गर्दैछौ न मर्दा। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी रिसो।
चिसो
हजुरलाई जाडो होला, मेरो पछ्यौरी रिसो।
हे म त तिमलाई मुटुमै सजाउने भनौँ भने आफै छौ लजाउने। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। मुटुमै सजाउने भनौँ भने आफै छौ लजाउने। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो।
हे अब तिम्रो नजिकै हुन्छु नि भन कालो नलाजाइ सुन्छु नि। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो।
चिसो
नजिकै हुन्छु नि भन कालो नलाजाइ सुन्छु नि। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो।
चिसो
हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो।
हे मन छैन र म तिम्रो नि मन, मलाई पनि छ छन सुनि मन। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी रिस्यो। म तिम्रो हुने मन, मलाई पनि छन छ सुने मन। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। एकदम धेरै धेरै धन्यवाद।
हाम्रा सहयोगी हातहरू फैलिरहेका छन्। म यहाँ सहयोगी दाताहरूको नाम पढेर सुनाउन गइरहेको छु। सहयोगी दाताहरूमा हुनुहुन्छ जागृति आमा समूहबाट रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी भोरले अकाल आमा समूहबाट रु 3000 सहयोग प्राप्त भएको छ। यसै गरी करापु तमु समाज रामबजारबाट रु 4000 सहयोग भएको छ। यसै गरी भगवती आमा समूह मिलन टोलले रु 2100 सहयोग प्रदान गर्नुभएको छ। यसै गरी पूर्णिमा राणाभाटबाट रु 1005 सहयोग गर्नुभएको छ। यसै गरी सरस्वती भट्टराईबाट रु 1020 सहयोग प्राप्त भएको छ। यसै गरी परिवार सेवा समाज भोर्लेटारबाट रु 5000 सहयोग प्राप्त भएको छ। यसै गरी वडा सदस्य कोपिला दर्जीबाट रु 500 रुपियाँ प्राप्त भएको छ। यसै गरी वडा सदस्य कमला थापाबाट रु 500 प्राप्त भएको छ। यसै गरी देवी ढिङ्गलज्यूबाट रु 650 प्राप्त भएको छ। पक्कै पनि हाम्रा सहयोगी मनहरू उथल पुथल भइरहेका छन्, कति बेला सहयोग गर्ने होला भनेर बसिरहनु भएको छ। पक्कै हाम्रो प्रशान्त परियारको लागि उहाँको छिटै टाउको अपरेसन सफल होस् भन्ने शुभकामनाका साथ तपाईँहरूले सहयोग गर्नुभएको छ। पक्कै पनि उहाँको अपरेसन सफल हुन्छ भन्ने आशा र अपेक्षा गरेका छौँ। यसै गरी राधाकृष्ण आमा समूह लामोसोतीबाट रु 3005 प्राप्त भएको छ।
आज यो नारी दिवसको अवसरमा हामीले यो सानो भाइ प्रशान्त परियारको लागि सहयोगार्थ यो एउटा कार्यक्रम राखेका छौँ। मनोरञ्जनात्मक हुँदाहुँदै पनि कता कता।
मन अमिलो बनाएर हामी यहाँ उपस्थित भएका छौँ भाइको सहयोगको लागि। र नारी दिवसको बारेमा म केही शब्द बोल्न चाहे। आज यतिका समय पार गरिसक्दा पनि अझै महिला दिदीबहिनीहरू चुलो र चौकोमै सीमित हुनु भइरहेको छ र यो समस्यालाई हटाउनको लागि हामी दिदीबहिनीहरू आज एक दिन मात्र जुटेर हुँदैन, वर्षभरिमा एक दिन मात्र नारीको लागि आवाज उठाएर हुँदैन। हामीले हाम्रो हक र हितको लागि सदैव पाइला चाल्नुपर्ने आवश्यकता छ। निर्धक्क भएर तपाईँहरूले हात खुल्ला गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा शुभकामना टक्र्याउँदै मेरो भनाइ यही अन्त गर्न चाहन्छु।
म ईशानेश्वर माध्यमिक विद्यालयको अध्यक्षको हैसियतले सबैमा नमन टक्र्याउँछु। यो यस्तो एउटा पौराणिक काल थियो समाज विकासको क्रममा, जहाँ घर परिवार र समाजको सारा नेतृत्व महिलाहरूले गर्थे। त्यसैले अहिले मैले भनेको संस्कृतको एउटा उद्गार यहाँ समय सापेक्ष बन्छ, जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ लोक खुसी हुन्छ भन्ने अर्थ थियो। त्यसैले समाजको सारा नेतृत्व महिलाहरूले गर्थे। जब समाजको विकास हुँदै गयो, महिलाहरूसँग एउटा कठिन जिम्मेवारी थियो, त्यो भनेको वंशज वृद्धि गर्दै जानुपर्ने र परिवारको पालन पोषण पनि गर्नुपर्ने। यी कारणहरूले गर्दाखेरि बिस्तारै समाजको विकास क्रममा महिलाहरूलाई एउटा साँघुरो बन्धनभित्र भित्र्याउँदै लग्यो आदिम समाजले। हिजो यसरी समाजको नेतृत्व गर्ने महिलाहरू बिस्तारै सामाजिक कार्य र अगुवाईबाट हट्दै जान थाले र यसरी महिलाहरू बिस्तारै अब बिस्तारै आफ्नो पारिवारिक सञ्जालभित्र जेलिँदै जाँदा र वंशवृद्धिका कुराहरूमा अगाडि बढ्दै जाँदा अब ऊ पुरुषभन्दा पृथक हुँदै गयो र समाजको सारा नेतृत्व पुरुषहरूले गर्यो र यसरी महिलाहरू पछाडि पर्दै गए। यो यसैले अवसरहरूको खोजी गर्नुहोस् र यो अवसरहरूले पक्कै पनि महिलाहरूलाई अगाडि बढ्न प्रेरणा मिलोस् भन्ने किसिमको शुभकामना अभिव्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
जनकल्याण आमा समूहबाट रु 3005, यसै गरी क्याप्टेन कृष्णबहादुर गुरुङबाट रु 1000 रुपियाँ, यसै गरी सरस्वती आमा समूहबाट रु 6075 रुपियाँ प्राप्त भएको छ। यसै गरी नारायणी आमा समूहले नारायण परियारको छोरा प्रशान्त परियारको सहयोगको लागि उहाँको बुबा नारायण परियारसँगै हस्तान्तरण गर्ने कार्यक्रम भएको हुँदा उहाँहरूलाई मञ्चमा आएर नारायण परियारलाई यस स्टेजमा अगाडि बोलाउन चाहन्छु र नारायणी आमा समूहलाई पनि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नारायणी आमा समूहले प्रशान्त परियारको बुवा नारायण परियारलाई आर्थिक सहयोग प्रदान गर्दै हुनुहुन्छ। उहाँहरूले 5105 सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरूले तालीद्वारा उहाँहरूलाई धन्यवाद दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु।
हामी जे जति सकिन्छ 5 रुपियाँ पनि सहयोग हुन्छ, त्यसैले सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अब यो सहयोग हाम्रो सचिवज्यूले पनि भनिरहनु भएको छ, उद्घोषिका सबैजनाले भनिरहनु भएको छ, मैले त्यति धेरै भन्न पर्दैन होला जस्तो लाग्छ। त्यसैले म चाहिँ सांस्कृतिक कार्यक्रमतर्फ नै लाग्छु, यहाँहरूको मनोरञ्जनतर्फ लाग्न चाहन्छु। र अहिलेलाई भने असाध्यै मिठो लोकगीत लिएर आउँदै हुनुहुन्छ हाम्रा अग्रज रेडियो नेपालका भोइस टेस्ट पास हुनुहुन्छ र लोकदोरी पनि धेरै ठाउँमा जितेर हिँड्नुभएको। र विशेष गरेर भन्ने हो भने मलाई 59-60 सालमा काठमाडौँमा ल्याएर यो कला क्षेत्रमा चाहिँ एउटा ठाउँमा पुर्याउनु हुने मेरो आदरणीय गुरु पनि हुनुहुन्छ र मेरो मामा पनि हुनुहुन्छ, नारायण परियार। स्वीकार्नुहोस् यहाँको प्रस्तुति।
म एकदम अत्यन्त दुखी र म एउटा लोकगायक तपाईहरुको माझमा उपस्थित हुन छु र सबैभन्दा धन्यवाद मेरो दिदी लोककुमारी दुरा दिदीलाई, यशोदा बहिनी नेउपाने बहिनीज्यूलाई। एकदमै उहाँहरूको बलले, उहाँहरूको एकदम हिक्मतले आज यो कार्यक्रम हुन गइरहेको छ। र म यति दुखी थिएँ, तर अब म दुखी छैन। मेरो छोरालाई तपाईँहरूकै हातेमालोले बचाउन सक्छु भन्ने एउटा अठोट गर्दछु। र मेरो छोरा प्रशान्तलाई जस्तो कसैको छोराले पनि नहोस्। मेरो छोरा प्रशान्त जुन अहिले यो पम्पलेटमा सुतिरहेको छ, त्यो अवस्था त अहिले छैन। एउटा अपरेसन भएर पनि ऊ राम्रो भएको छ, सुधारमा आएको छ। आधा किलो 50 ग्राम टाउकोमा रगत जमेको थियो र हजुरहरूकै हातले अब फेरि यो पेटभित्र राखेको हड्डी निकालेर फेरि यही फिटिङ गर्नुपर्छ। फेरि पनि यहाँहरूको हातेमालोले मेरो गामबेसी कार्यक्रम, सांस्कृतिक कार्यक्रम दोहोरी रोधी घरका मेरो शङ्कर, मेरो स्वयं भान्जा र अध्यक्षज्यू र सम्पूर्ण टिमलाई र धन्यवाद दिँदै धरतीमाथि जीवित हुने बेलासम्म, जिउँदो हुने बेलासम्म हामीले जे पनि सहनु पर्दो रहेछ। म मेरो दुई शब्द यहाँ टुङ्गाउँदै म गीत गाउन चाहन्छु। धन्यवाद। यता र उता भागेको भागेको छु, तर यो मोटो पनि छ, तपाईँहरूको आशीर्वादले घटोस् अनि म भित्र भएको रोग सबै जाओस्, मिदुङ खोलाले सल्ले पारेर बगाएर लैजाओस् होइन। र आमाहरू दिदीबहिनी बुवाहरूको सबैको आशीर्वाद छ भन्ने आशा गर्दै मैले यही जन्मथलो लमजुङ चित्त सात धाराले समेटेर म आफू जन्मिएको ठाउँलाई र जिल्लालाई मैले बिर्सिन नसकेको कारणले गर्दा मैले गीत बनाएको छु। यो गीत आउँदैछ, सुन्नु होला। धन्यवाद। मेरो क्यामेराम्यान दाजु मक्खा पर्नु भएको छ, भाइले गाउनु लागेपछि त खै अलिअलि नै हाँसिदिनु हुन्न, अहिले त हाँस्नुभयो फेरि। प्रभु तिमीलाई चढाउँदै भेटी, चढाउँदै भेटी, फाटेको मन राख्दैछु समेटी, सातै धार पानी सलाला। जागएनी जुन ठाउँमा पुगे नि, आमा तिमीलाई देख्छु झलल। चढाउँदै भेटी, चढाउँदै भेटी, फाटेको मन राख्दैछु समेटी, मादिमी बग्यो सलाला। जागएनी जुन ठाउँमा पुगे नि, आमा तिमीलाई देख्छु झलल। जागएनी जुन ठाउँमा पुगे नि, आमा तिमीलाई देख्छु झलल।
पनि याद होला मैले गाएको गीत भनेर। म फेरि पनि सूर्यकुमार दिदीसँग केही छिनमा गाउनेछु र एक टुक्का मात्रै गाउन चाहन्छु। हे घुम्दै फिर्दै भोरले टार आयो, भोरले टार आयो, करपुटारे मायालु भेटाइयो, लमजुङमा भोरले टार, हिजोको माया जुन ठाउँमा भए नि पठाउनु लभ लेटर, भोरले टार आयो, भोरले टार आयो, करपुटारे मायालु भेटाइयो, लमजुङमा भोरले टार, हिजोको माया जुन ठाउँमा भए नि पठाउनु लभ लेटर, हिजोको माया जुन ठाउँमा भए नि पठाउनु लभ लेटर। हुन्छ, धन्यवाद।
यसै गरी मदन नेउपानेबाट रु 1005, भुजेल समाज भोर्लेटारबाट रु 5050 प्राप्त भएको छ। रामकृष्ण कुँवर वडा सदस्यबाट रु 2050 प्राप्त भएको छ। त्यसै गरी धुलफुल बजार महिला जागरण आमा समूहबाट रु 5500 प्राप्त भएको छ। यसै गरी रविन्द्र गुरुङबाट रु 1000 प्राप्त भएको छ। यसै गरी बिन्दु परिवारबाट रु 500 प्राप्त भएको छ। यसै गरी बिना परिवारबाट रु 500 प्राप्त भएको छ। यसै गरी लामा दिलबहादुर गुरुङबाट रु 500 प्राप्त भएको छ। हाम्रा सहयोगी मनहरू एकदम लाइनमा बस्नु भएको छ। उहाँले पक्कै पनि यस प्रशान्त परिवारको लागि सहयोग गरेर उहाँको उपचार, उहाँको अपरेसन सफल पार्नुहुनेछ। सबै सहयोगी मनहरूलाई म भित्रैदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी बौद्ध सेवा समाज समिति आमा समूहबाट रु 15,005 आर्थिक सहयोग गर्न लाग्नु भएको छ। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस समूह बौद्ध सेवा समाज आमा समितिकी कोषाध्यक्ष कमला गुरुङबाट यस प्रशान्त परिवारको बाबा नारायण परियारज्यूलाई आफै हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी भोर्लेटार परियार सेवा समाजबाट पनि उहाँहरू आफैले प्रशान्त परियारको बाबा नारायण परियारज्यूलाई सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँलाई पनि यस स्टेजमा बोलाए आमन्त्रण गर्दछु। परियार सेवा समाजबाट रु 5020 प्राप्त भएको छ। यसै गरी वीरबहादुर थापाबाट रु 500 रुपियाँ प्राप्त भएको छ। बिलबहादुर बगालेबाट रु 505 रुपियाँ सहयोग भएको छ। मदन कुमार नेउपानेज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि मध्य नेपाल नगरपालिकाका उपप्रमुख राजकुमार श्रेष्ठज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा यस्ता कार्यहरू अगाडि बढ्दै जाउन्, कमसेकम एउटा जमघट हुने वातावरण बनोस् र थोरै सहयोगले भने पनि नारायण परियारको छोरा प्रशान्त परियारको स्वास्थ्य लाभको कामना गर्दै आगामी दिनमा मैले नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिलाई पनि उहाँको छोराको सहयोगार्थ केही सहयोग गर्नु पर्यो भन्ने भोलि नै मिटिङ छ, मैले भोलिकै मिटिङमा पनि कुरा राख्नेछु। अर्को कार्यक्रममा म सहयोग गर्नेछु। नारायणजी म धेरै नजिक नै छु भनेर मैले पोहोर परार पनि हामी सँगै मेयरसँग सँगै बसेर केही सहयोग गर्ने हामीले जुन बाचा गरेको थियौँ त्यही अनुसार सहयोग हुने नै छ र उहाँको स्वास्थ्य लाभको कामना गर्दै सबै उपस्थित आमा दिदीबहिनीहरूमा पुनः हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद मदन कुमार नेउपानेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखेर जानुभयो। यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन भोटलेटार इलाका प्रहरी कार्यालय प्रमुख बोधराज रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा यो कार्यक्रम हुँदै गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमै Women in Leadership Achieving an Equal Future in COVID-19 वर्ल्डको नामबाट अन्तर्राष्ट्रिय जगतमा मनाइरहँदाखेरि नेपालमा महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने नाराका साथ नेपालमा मनाइरहेको छ। यस कार्यक्रममा यस वडा मध्य नेपाल नगरपालिका वडा नम्बर 6 को यस प्राङ्गणमा भइरहेको कार्यक्रममा लोकगायक नारायण परियारको छोरा प्रशान्त परियारको उपचारार्थ साङ्गीतिक कार्यक्रम पनि सँगसँगै हुनु भनेको वास्तवमा एकदमै राम्रो अवसर हो र उहाँको स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जति पनि सहयोगी मनहरूले सहयोग गर्नुभएको छ, अझै पनि यस्ता सहयोगहरू गर्नु नै छ। थप सहयोग गरेर उहाँलाई उपचार गर्ने सबैले सिर्जना गर्न सकिएला भन्ने आशा व्यक्त गर्न चाहन्छु। र एक थुकी सुखी सय दुखी नदियो, त्यो भएको हुनाले सबैले यसमा पहल गर्न सक्यो भने अवश्य पनि उहाँको उपचार राम्रो हुन्छ। मैले आज अन्तर्राष्ट्रिय नारी श्रमिक दिवस मनाइरहँदाखेरि नेपालमा मैले स्टडी गरेका थिएँ। नेपालमा वर्षेनी 2144 यो रेप केस छ। 2144 वर्षमा 2144 भनेको एक दिनमा 5.9, एक दिनमा 6 जना रेपको भिक्टिम हुनु परेको अवस्था छ। त्यो भएको हुनाले र रेप सँगसँगै अन्य किसिमका महिला विरुद्ध हुने हिंसाहरू, डोमेस्टिक भाइलेन्सका कुराहरू भइरहेका छन्। यसमा यदि तपाईँहरूलाई कुनै पनि किसिमको हिंसा भइरहेको छ, देख्नुभएको छ भने उजुरी गर्ने निकायहरू राज्यमा थुप्रै छन्। दबाइएको छ, घर परिवार आफ्नो इज्जत प्रतिष्ठाको डरले गर्दाखेरि त्यो हिंसालाई दबाइएको छ र 5% मात्र प्रहरीमा रिपोर्ट भएको छ। 100 जना यदि घरेलु हिंसाबाट पीडित हुन्छ भने 5 जना मात्र प्रहरी कार्यालय अथवा अदालतमा रिपोर्ट गर्नुभएको छ। त्यो अवस्था छ। हामी यदि सचेत, सबैजना सचेत भयो भने अवश्य पनि यसको चाहिँ यसबाट उन्मुक्ति पाउन सक्छौँ। र यस अवसरमा सम्पूर्ण महिला दिदीबहिनी आमाहरूलाई मैले महिला हिंसा विरुद्ध चाहिँ आवाज बुलन्द गर्नको लागि हार्दिक आग्रह गर्दछु। र अन्तर्राष्ट्रिय नारी दिवसमा यस कार्यक्रम साङ्गीतिक कार्यक्रम पनि छ। विभिन्न कलाकार ज्यूहरूले चाहिँ सङ्गीतले हामीलाई मनोरञ्जन दिलाउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र नारायण परिवारको छोरा प्रशान्त परियारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद इलाका कार्यालय प्रमुखज्यूलाई। अब हामी हाम्रै स्थानीय कलाकारबाट एउटा सानो गीत लिएर आउनुभएको छ, उहाँलाई साथ मैले मबाटै दिन्छु र प्रतीक्षा पौडेलज्यूलाई यस स्टेजमा आएर आफ्नो कला प्रस्तुति गरिदिनलाई हार्दिक अनुरोध गर्दछु।
कहाँ गएर रेलीमा होला खै अन्त्य भोले टारमा रेलीमा मै परे दोधारमा। कहाँ गएर रेलीमा होला खै अन्त्य भोले टारमा रेलीमा मै परे दोधारमा। घर समाज रेलीमा
प्रस्तुत गरिदिनु हुनको लागि कुमारी गुरुङज्यूलाई आफ्नो कला प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
20, पवित्र छेत्री रु 500, सानीस्वारा दुरा समाज रु 5005, रणबहादुर दुरा रानी पानी रु 1050, कृष्णबहादुर दुरा रु 1100, धनसुब्बा दुरा रु 1050, यमुना फेन्सी रानी पानी रु 1055, उदय दुरा रानी पानी रु 550, बबी दुरा रानी पानी रु 520, छलीमाया दुरा रु 150, रत्नबहादुर दुरा रु 550, मोहन दुरा रु 550, पूर्णबहादुर दुरा रु 550, नरसुब्बा दुरा रु 550, कुसुम गुरुङ स्याङ्जा रु 1020, अमृता सुटिङ सेन्टर रु 1000, गोमा राणाबाट रु 505, युसन युनिसा किराना पसल रु 505, बोधराज रेग्मी रु 1550, राजकुमार नेपाली रु 510, रामप्यारी पराजुली लामसती रु 520, मिना राणाबाट रु 505, हेमकुमारी राणाबाट रु 1020, सीता छेत्री रु 1005, चिजामाया घिमिरे रु 510, नारायणी घिमिरे रु 205, नवज्योति आमा समूह रु 3005, बबिता घिमिरे रु 510।
111औं श्रमिक महिला दिवसको अवसरमा उपस्थित हुनुभएका आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशेष अतिथिगण, हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म लोककुमारी गुरुङको तर्फबाट, साथै महिला सञ्जालको तर्फबाट, साथै बौद्ध सेवा समिति आमा समूहको तर्फबाट नमस्कार साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो जिन्दगी भनेको कर्कलोको पानी जस्तो हो, भोलि के हुने हो भोलि के हुने हो कसैलाई थाहा छैन। बाँचुन्जेल सेवा नै धर्म हो भन्ने उद्देश्यले हामीले आज यो कार्यक्रम गरेका छौँ, अन्यथा नठान्नुहोला। र हाम्रो आमा समूहबाट म विशेष के भन्न चाहन्छु भने सम्पूर्ण आमाहरूले आफ्नो सहयोगी हातहरू बढाएर हामीले जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद। र हाम्रो बौद्ध सेवा समिति आमाहरूले अघि नै पनि हामीले हाम्रो कोष अध्यक्ष मार्फत यहाँ भाइ नारायण परियारको छोराको लागि भनेर 15,005 रुपियाँ दिइसकेका थियौँ र पनि हाम्रो आमाहरूको मन बुझेन, अनि फेरि मलाई बोलाएर उठाएर दिनुभएको छ। हाम्रो आमाहरू अघि आइदिनुहोस् र नारायण भाइलाई फेरि सहयोग दिनुहोस्। म नामसहित भन्छु, सन्तमाया दुराबाट 505, सुनमाया दुरा 550, मङ्गली गुरुङ 510, कालीमाया गुरुङ 550, बसन्ती गुरुङ 550, लक्ष्मी गुरुङ 550, सानोमाया दुरा 550, बिनमाया दुरा 550, मती धिँगाल 505, बिन्दु दुरा 505, सोमा दुरा 505, लालु दुरा 505, चित्र दुरा 500, भक्ति दुरा 500, कविता गुरुङ 510, रामु दुरा 555, फुलमाया दुरा 510, ज्योति गुरुङ 500, ज्योति गुरुङ देउरानी 500, खेमकुमारी गुरुङ 550, अम्बिका दुरा 555, रूपा दुरा 550, खुसा गुरुङ 1005, सरीमाया गुरुङ 500, बिना गुरुङ 550, अतिमाया गुरुङ 505, ईश्वरी गुरुङ 505, धनकुमारी गुरुङ 505, अनिता गुरुङ 500, माया गुरुङ 500, पार्वती गुरुङ 1005, काशीमाया गुरुङ 500, विष्णुमाया दुरा 105, पवित्र दुरा 505। उहाँ चाहिँ हाम्रो समाजको अम्बिका दुराको छोरी हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँको नामबाट आमाले दिनुभएको। विष्णु दुरा 500, मैती दुरा 505 र हाम्रो गीता कुँवर बहिनीबाट 1005 गरेर फेरि पनि मैले हाम्रो आमाहरूसँग उठाएर एकमुष्ट 22,220 रुपियाँ सङ्कलन गरेर ल्याएको छु। हाम्रो आमाहरू अघि आएर नारायण भाइलाई यो हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु, आउनुहोस्। यसै गरी हाम्रो बौद्ध सेवा समिति आमा समूहबाट नारायण भाइलाई सहयोग रूप भएको छ 37,220। मुरी मुरी धन्यवाद बौद्ध सेवा समितिको आमाहरूलाई एकदमै ठुलो धन्यवाद र अरू आमाहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
ठुलो राशि सहयोग प्रदान गर्नुभएको छ, उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र
विश्वका महिलाहरू एक हौँ भनेर 111औं नारी दिवसको कार्यक्रमलाई विशेष मध्यनजर गरी त्यसको सँगसँगै हाम्रो प्रशान्त परिवारको लागि जुन स्वास्थ्य लाभको लागि चाहिँ उपचारको लागि भनेर जुन सहयोगार्थ यो कार्यक्रमसँगै जोडेर अगाडि बढाउनु भएकोमा म यहाँहरू सबैलाई, म आयोजक महिला दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र त्यसको साथै यहाँ उपस्थित भएर अहिलेसम्म जे जति सहयोग गर्नुभएको छ सबै दाजुभाइ दिदीबहिनीहरू बाबाआमाहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। किनभने एउटा युवाको जीवन रक्षाको लागि हामीले थोपा थोपा गरिकन मिली एक घैला भरे झैँ भने जस्तै थोपा थोपा मिलाएर थोरै थोरै रकम मिलाएर पनि बाबुको स्वास्थ्य उपचार हुन्छ, भाइको स्वास्थ्य उपचार हुन्छ भने हामीले गर्न स्वाभाविकै छ। त्यस अर्थले यो कार्यक्रममा हामीले जे सकिन्छ त्यो सहयोग गर्दा राम्रै हुन्छ। सहयोग गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु।
आकृति अधिकारीलाई आफ्नो स्टेज नृत्यको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्काउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे, म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे।
गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबान, भइसक्यो मेरो घरबार। आदरणीय माया गुरुङ दिदी हाम्रो बीच आइसक्नु भएको छ। उहाँको गीतको टुक्का मैले जानी नजानी यस स्टेजबाट सुनाएँ। मलाई त्यति गीत गाउन त आउँदैन, तैपनि दिदीलाई देखेपछि मलाई दिदीकै ठ्याक्कै गीत गाउन मन लागिहाल्यो। उहाँलाई यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। समय ढिलै भए पनि उहाँ हाम्रो कार्यक्रममा आइपुग्नु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो माइक पनि माया दिदीकै हातमा हस्तान्तरण गर्न चाहन्छु।
म फेरि सहयोगीदाताहरूको नाम पढ्न गइरहेको छु। राजकुमार विक रानी पानी फर्निचर 600 रुपियाँ, रोशनी पौडेल 1000 रुपियाँ, कृष्ण प्रसाद पौडेल रु 1000 रुपियाँ, रामचन्द्र पौडेल रु 1000 रुपियाँ, मामकुमारी कुँवर मैया दिदी रु 510, सरस्वती खड्का रु 610, सीता भण्डारी रु 510, कौशिला ढकाल रु 510, रामभक्त पौडेल रु 1010, चितामाया राणाबाट रु 520, चितामाया कुँवर रु 505, सोमा राणाबाट रु 110, पञ्चबुद्ध समाज करप रामबजार रु 6200, सरोज पौडेल रु 1000, जाकिर हुसेन मिया रु 1000, प्रतीक्षा शर्मा रु 100, नमिता लामिछाने रु 100, प्रिन्स घिमिरे रु 55, यमुना घिमिरे रु 100, सुनिता पौडेल रु 100, प्रतीक्षा लम्साल रु 100, सावित्रा पौडेल रु 100, कमला थापा रु 100, लक्ष्मी नेउपाने रु 300, नेउपाने फेन्सी रु 1005, रमा विक रु 105, सन्त कुमारी विक रु 105।
सचिन लामिछाने रु 500, कमला गुरुङ रु 120, मुना छेत्री रु 210, आशकुमारी विक रु 210, दुधकुमारी विक रु 100, शान्ति कुमारी विक रु 110, कामना खनाल रु 100, सङ्गीता घिमिरे रु 100, रञ्जिता कोइराला रु 100, रञ्जित घिमिरे रु 50, सुस्मिता नेपाली रु 150, नौमाया भुजेल रु 200, लक्ष्मी भुजेल रु 200, पूर्णमाया भुजेल रु 500, हरिमाया खत्री रु 225, विष्णुमाया भट्टराई रु 105, आरती भण्डारी रु 100, लक्ष्मी विक रु 205, सरिता सुवेदी रु 300, विष्णु पौडेल विष्णु घिमिरे रु 100, शर्मिला परियार रु 150, सुनिल हाडोयर रु 520, दिननाथ चौधरी रु 250, दुर्गा रेग्मी रु 110, सपना छेत्री रु 200, निर्मला परियार रु 200, आनन्द परियार रु 200, बिमाया नेपाली रु 520, बिनमाया परियार रु 200, इन्द्रमाया परियार रु 110, धनमाया परियार रु 150, सृजना परियार रु 150, विमला परियार रु 200, लक्ष्मी परियार रु 200, टुक्कु परियार रु 120, सानुमाया थापा रु 505, पूर्णबहादुर परियार रु 200, लीला परियार रु 200, रेवती पौडेल रु 500। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।